काठमाडौँको तहाचल स्थित वैदेशिक रोजगार विभाग जाने बाटो के निषेधित एरिया हो? त्यो बाटोलाई निषेधित क्षेत्र घोषणा गरिएको हो? होइन भने ती ठाउँमा शान्तिपूर्ण जुलुस किन रोकिएको छ भनेर प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु, तपाईँले काठमाडौँका विभिन्न निषेधित क्षेत्रहरू हटाइराख्दा दुनियाँले सराहना गरेको थियो। आज ती वैदेशिक रोजगार विभागको अगाडि न धरना बस्न दिने न शान्तिपूर्ण जुलुस गर्न दिने भने के हो सरकारको धारणा भन्ने हामी जान्न चाहन्छौँ। वैदेशिक रोजगारका पीडितहरूलाई न्याय दिलाउने भनेर युवाहरूले, आम जनता पार्टी निकट आइटीका युवाहरूले आज 15 दिनदेखि लगातार धरना कार्यक्रम राखिरहेको छ र त्यो बाटोमा जान दिएकै छैन। शान्तिपूर्ण जुलुस गर्न जाँदा पनि प्रहरीले दुर्व्यवहार गर्छ, प्रताडित गर्छ र जान दिइरहेको छैन। यदि निषेधित क्षेत्र हो भने सरकारले स्पष्ट ढङ्गले भन्नु पर्यो, होइन भने त्यहाँ शान्तिपूर्ण जुलुस किन रोकिएको भन्ने प्रश्न गर्न चाहन्छु। सरकार प्रतिक्रियाविहीन छ, 15 दिन भइसक्यो, त्यसरी लगातार आन्दोलन भइराख्दा सरकारको प्रतिक्रिया आउनुपर्छ पर्दैन? सरकार संवेदनहीन बनेर बस्न मिल्छ कि मिल्दैन? माननीय रविजीले त जान्नेले छान्ने भन्ने लाइन लिनुभएको थियो, सायद छान्नेलाई नै मन्त्री बनाउनु भएको छ। मेन पावरका जानकार मान्छे हुनुहुन्छ, मेन पावरले कसरी ठग्छ भन्ने कुरा त उहाँले राम्ररी थाहा छ। दुनियाँलाई थाहा छ कि लाखौँ युवाहरू ठगीका शिकार भइरहेका छन् र मन्त्रीजीलाई थाहा छैन। त्यसको त रोकिनुपर्ने हो, बन्द हुनुपर्ने हो ती ठगैती कामहरू र पीडितहरूले न्याय पाउनुपर्ने हो। यदि ती आवाज उठाउँछ भने उहाँ केही गरेर देखाउने हो भने त त्यसले सम्मान पाउनुपर्ने हो, ती पीडितहरूले न्याय पाउनुपर्ने। आज हामी हेर्छौँ वैदेशिक रोजगार विभाग ठगहरूको रक्षा कवच बनेका छन्। मन्त्री भनेको मेन पावरको बचाउमा लागेको छ, गृहमन्त्री भनेको वैदेशिक रोजगारको रक्षा कवच बनेको छ। के पीडितको रक्षा कवच बन्नुपर्ने होइन र? युवाहरू जो विदेशमा तडपिरहेका छन्, ठगीका शिकार भएका छन्, अल्पत्र परेका छन्, त्यसको राहत दिने होइन र? त्यसको लागि सरकार लाग्नुपर्ने होइन र? तर आज हामी दिन दहाडे हेरिरहेछौँ पीडितहरूको सहारा कोही नहुने र पीडकहरूको बचाउमा दुनियाँ लाग्ने जो स्थिति छ त्यसको अन्त हामी चाहन्छौँ। गृहमन्त्रीजीको पोजिसन के हो यसमा? के वैदेशिक रोजगारका जो पीडितहरू छन्, हामी हेरिरहेछौँ वैदेशिक रोजगारमा मेन पावर मार्फत ठगिएको त वैदेशिक रोजगार विभागले हेर्छ, तर जो अवैध मान्छेले विदेश पठाउने नाउँमा जो अवैध पैसा असुली गरिरहेछ त्यसैलाई त सायद गृह मन्त्रालयले होला। दुइटै एङ्गलले सायद उहाँहरूकै दुइटै मन्त्रालय हो भने त्यसमा के भइरहेछ, किन त्यसले न्याय पाउन सकिरहेको छैन या न्याय पाएको छ भने कुन अवस्थामा छ भने हामी जान्न चाहन्छौँ। सर, ठगी मुद्दा त सरकारवादी केस हो, यसो छानबिनको पनि अधिकार सरकारलाई नै हुन्छ। वैदेशिक रोजगार विभागले तर उसले मुद्दा मिलापत्र गर्छ। सरकारवादी केस एउटा आपराधिक कार्यलाई अनुसन्धान गरेर निरूपण गर्ने, त्यसको अनुसन्धान गरेर मुद्दा कारवाही अगाडि बढाउने, अदालतमा लाने हो कि प्रमाण भेटेन भने नचल्ने, प्रमाण भेट्यो भने मिलापत्र गरेर इन्ड गर्ने जो कामहरू भइरहेछ त्यो पीडकलाई अझ मोटाउने र पीडितलाई अझ रुवाउने जो स्थिति छ त्यसको अन्त हुन जरुरी छ।
मान्य सदस्यको समय सकियो।
धन्यवाद।
मान्य सदस्य डाक्टर।